हेलो एभ्रिवान, म चाहिँ विज्ञान दाई। Past year question paper solution अन्तर्गत नयाँ भिडियो लिएर आएको छौँ, जुन चाहिँ हो 2081 को full biology question paper solution. 2080 को पहिले भिडियो बनिसकेको छ, तपाईँले यस च्यानलमा एनइबी टोचमा गएर हेर्न सक्नुहुन्छ। र भिडियोमा हामीले क्वेसन एन्सर सोल्भ गर्ने मात्र नभएर पोसिबल क्वेसन्सहरू र गाइडेन्सहरू पनि दिन्छौँ। र त्यसै गरी तपाईँले यस 12को इक्जामपछि हाम्रो एउटा नयाँ ब्याच लन्च हुँदैछ, नेक्सस 5 ब्याच, जुनमा चाहिँ हामीले तपाईँको लागि सीईको आउँदो सीईको तयारी गर्नलाई मद्दत गर्छौँ। र त्यसको सिट बुकिङको लागि प्री बुक गर्नको लागि तपाईँले 3000मा प्री बुक गर्न सक्नुहुन्छ। अहिले सिट एकदमै थोरै छ, छिटो छिटो प्री बुक गर्नुहोला। अब ढिला नगरी हामी क्वेसन पेपर सल्भ गर्न जाँदैछौँ। फर्स्टमा हाम्रो मार्किङ स्किम त मैले पहिलो भिडियोमा नै भनिसकेको छु। र बोटनीमा हाम्रो कति मार्क्स छ? 36 मार्क्स छ। अब हामी एमसिक्यूबाट सुरु गर्छौँ है। ल, फर्स्ट क्वेसन के छ भने आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन, जसमा चाहिँ रुट चाहिँ इन्ड्युस हुन्छ तर स्टिल अट्याच हुन्छ केमा चाहिँ प्यारेन्ट प्लान्टमा, र particularly suitable for plant having soft branches lying near to soil. अब हेर, ग्राफ्टिङ र कटिङ भनेको अप्सन हाम्रो पहिले नै गइहाल्यो। किन? किनभने कटिङमा कट पार्टलाई कट गर्ने र डेभलप गर्ने न्यू प्लान्टमा, ग्राफ्टिङमा वान प्लान्टलाई जोइन गर्ने अनदर प्लान्टमा। So attach to parent plant त हुँदैन ग्राफ्टिङ र कटिङमा। अब हाम्रो के भयो? सोइल लेयरिङ र एयर लेयरिङ। सोइल लेयरिङ भनेको सोइलमा, एयर लेयरिङ भनेको सोइलको माथि एबोभ ग्राउन्ड। सो हाम्रो बेस्ट अप्सन के भयो त? बेस्ट अप्सन हाम्रो के भयो? हाम्रो बेस्ट अप्सन भयो सोइल लेयरिङ। अब what causes cell elongation in the internodal region of plant भनेको छ है। अब हेर, हामीलाई थाहा छ हामीले पाँचवटा प्लान्ट हर्मोन पढेको छौँ। एउटा भनेको हामीले अक्सिन, जुन चाहिँ natural auxin, indole acetic acid, gibberellin, abscisic acid, cytokinin र इथाइलिन। अब हामीलाई थाहा छ कि इन्डोल एसिटिक एसिडको काम भनेको, नेचुरल अक्सिनको काम भनेको सेल इलोङ्गेसन हो, सेल इलोङ्गेसन हो, सेल इलोङ्गेसन हो। एब्सिसिक एसिडको काम के हो? Falling of leaves. साइटोकाइनिनको काम के हो? नाममै साइट मतलब cell, kinin means division, social डिभिजनको काम हो। गिब्रेलिनको काम के हो त? Promote in growth of internode region, मतलब जेनेटिकल्ली हामीले ड्वार्फ प्लान्ट जुन हुन्छ नि, जस्तै पी प्लान्ट, तिनीहरूलाई चाहिँ हामीले यो हर्मोन दिएर के गर्न सक्छौँ त? यसको हाइट बढाउन सक्छौँ के। सो हाम्रो बेस्ट अप्सन के भयो त? गिब्रेलिन भयो। अर्कोमा जाऊँ, हाम्रो जेनेटिकको एमसिक्यू छ एउटा। Which of the following genotypes represent monosomy a type of aneuploidy? हेर, यो एक टाइपको के हो त? म्युटेसन हो, म्युटेसन इन क्रोमोजोमल नम्बर। हेर, मोनोसोमी भनेको एउटा क्रोमोजोम नम्बर जानु हो। 2n + 1 + 1, यो भनेको डबल ट्राइसोमी हो। यो भनेको के हो त? डबल ट्राइसोमी हो, मतलब एक्स्ट्रा दुईवटा क्रोमोजोम छ। ट्राइसोमी, अर्को नुलिसोमी भनेको दुईवटा क्रोमोजोम नै हाम्रो लस छ। र मोनोसोमी भनेको 2n - 1, त्यसलाई हामी 45 XO, mainly Turner syndrome, यो मोस्ट कमन मोनोसोमी हो। सो यसमा 45वटा क्रोमोजोम र एउटा मात्रै सेक्स क्रोमोजोम हुन्छ। र ट्राइसोमीको बोनस पोइन्ट्सहरू हामीले याद गर्नुपर्ने के के छ? पटाउ सिन्ड्रोम, एडवर्ड डाउन र क्लाइनफेल्टर सिन्ड्रोम, जुन यति नम्बरको क्रोमोजोम हाम्रो के हुन्छ त? एक्स्ट्रा प्रेजेन्ट हुन्छ। जस्तै क्लाइनफेल्टरमा एउटा एक्स्ट्रा एक्स क्रोमोजोम छ। अर्को क्वेसनमा जानुपर्दा what is the primary function of the cambium in the perennial dicot vascular plants? Dicot प्लान्टमा क्याम्बियमको main role भनेको के हो त? हामीले 2080 को भिडियोमा पनि हामीले हेरेको थियौँ कि सेकेन्डरी ग्रोथ इन डाइकट प्लान्टमा क्याम्बियमको मेन रोल हुन्छ के बनाउने त? जाइलम र फ्लोएम बनाउने। सो हाम्रो बेस्ट अप्सन के भयो त? बेस्ट अप्सन के भयो? सरी, यसमा बेस्ट अप्सन के भयो त? To produce new xylem and phloem. Lateral root केले बनाउँछ? हाम्रो पेरिसाइकलले बनाउँछ। स्ट्रक्चरल सपोर्ट केले दिन्छ? जाइलम र फ्लोएमले। अनि रेगुलेट ट्रान्सपिरेसनको काम के हो त? स्टोमाटाको काम हो है। अब हेर, plasmolysis alter the osmotic forces across cell membrane. कसरी प्लाज्मोलाइसिस? प्लाज्मोलाइसिस भनेको के हो त? प्लाज्मोलाइसिस भनेको जब हामीले सेललाई केमा राख्छौँ त? हाइपरटोनिक सोल्युसनमा राख्छौँ, त्यसको सेल मेम्ब्रेनहरू अब के हुन्छ त? खुम्चिएर के बनाउँछ? हाम्रो सेल मेम्ब्रेन प्रोटोप्लाज्मा खुम्चिएर के हुन्छ त? अब प्लाज्मोलाइज्ड हुन्छ। त्यो केसमा alter solute equilibrium promote water withdrawal from the cell हुँदैन, किनभने त्यहाँ पानी नै छैन, प्लाज्मोलाइज भइसक्यो नि त cell. Block water exit causing water accumulation within the cell. अब त्यहाँनिर हामीले अर्को सोलुसनमा, हाइपोटोनिक सोलुसनमा राख्नु पर्यो वाटर एकुमुलेसन हुनलाई, त्यो पनि छैन। Disturb solute balance causing water to enter cell. अब के हुन्छ त? सोल्युटको ब्यालेन्स के भयो त? डिस्टर्ब भयो र बाहिरबाट अब पानी के जाने भयो त? भित्र पानी जाने भयो। अर्को के छ? Increase solute diffusion. Solute diffusion पहिल्यै भित्र सोल्युट एकदम धेरै कन्सन्ट्रेसनमा छ, बाहिरबाट जाने कुरा भएन। अब हामी जाऊँ सर्ट एन्सर क्वेसनमा। हेर, transverse section of a typical dicot stem भनेर भनेको छ, टिपिकल डाइकोट स्टेम भनेर भनेको छ र two anatomical characteristic of its vascular bundle. अब हेर, टक्क यो फिगर बनाइदेऊ तिमीहरू। अब यसमा के छ भने सबसे आउटरमोस्ट लेयरबाट बनाउँदै जाऊ। बाहिर भनेको हेड छ, इपिडर्मिस छ, त्यसपछि कोलेन्काइमा, प्यारेन्काइमा, इन्डोडर्मिस छ, जसलाई हामी कर्टेक्स पनि भन्छौँ। त्यसपछि आयो पेरिसाइकल, त्यसपछि आउँछ फ्लोएम, क्याम्बियम र जाइलम, अनि त्यस पछाडि आउँछ पिथ। अब हेर, भास्कुलर बन्डल चाहिँ हाम्रो के हो त? फ्लोएम, क्याम्बियम, मेटाजाइलम, प्रोटोजाइलम। अब हेर, यसको क्यारेक्टरिस्टिक्समा हाम्रो डाइकट प्लान्टमा के हुन्छ त? मेनली कन्जोइन्ट, कोल्याट्रल र ओपन हुन्छ। कन्जोइन्ट भनेको के हो त? जाइलम र फ्लोएम भनेको सेम बन्डलमा छ। यहाँ हेर्छौ तिमीहरू, सेम बन्डलमा छ। कोल्याट्रल भनेको जाइलम के छ त? सेन्टरतिर, सेन्टर रिजनतिर के छ त? जाइलम छ, त्यसैले हामीले कोल्याट्रल भन्ने। ओपन किन भन्छौँ भने हामीले क्याम्बियम चाहिँ प्रेजेन्ट हुन्छ क्या, जाइलम अगाडि छ, जाइलम अगाडि छ, फ्लोएम पछाडि छ र बिचमा के छ त? क्याम्बियम। त्यही क्याम्बियमले अब हामीले के बनाउँछ त? सेकेन्डरी ग्रोथ गर्नमा मद्दत गर्छ। सो यसलाई ओपन भन्छ। अब यहीमा मोनोकटमा के हुन्छ त? मोनोकटमा भनेको तिमीहरू क्लोज हुन्छ क्या, मोनोकटमा के हुन्छ त? क्लोज हुन्छ। अनि एरेन्ज इन रिङ, जाइलम चाहिँ इन्टार्च हुन्छ, मतलब प्रोटोजाइलम सेन्टरतिर, यतातिर के छ? प्रोटोजाइलम छ, प्रोटोजाइलम, र पेरिफेरीतिर के छ त? मेटाजाइलम छ। अब त्यसै गरी हाम्रो अर्को क्वेसनमा जाऊँ। हेर, यो एनाटोमी अफ ओभ्युल, यसलाई चाहिँ हामीले चिन्नु पर्यो यो स्ट्रक्चर के हो भनेर। यो एनाटोमी अफ ओभ्युल हो। लेबल the part भनेको छ। ए भनेको बिचमा हेर त, बिचमा के हुन्छन्? बिचमा भनेको सेन्ट्रल न्युक्लियाई हुन्छन्, पोलार न्युक्लियाई। अनि त्यस पछाडि बी भनेर भनेको छ। यहाँ बीमा चाहिँ के छ त? बीमा यहाँ हेर एक सेल छ जुन चाहिँ माइक्रोपाइलर इन्डमा छ है। यता चालाजल इन्ड छ, यता माइक्रोपाइलर इन्ड छ। चालाजल इन्डमा भनेको एन्टिपोडल सेल्सहरू हुन्छन् तिनवटा, माइक्रोपाइलर इन्डमा चाहिँ यहाँ तिनवटा सेल छन्, एक सेल, दुईवटा साइनर्जिड सेल। अब डिस्क्राइब the different phase, टक्क यो फिगर बनाइदेऊ अनि ब्रिफ डिस्क्रिप्सन गऱ्यौ भने यो सर्ट एन्सर क्वेसन सकियो। अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा जानु पर्दाखेरि the genotypic and phenotypic ratio are same in which cross Mirabilis jalapa plant. यो पास्ट इयर क्वेसन हो, तिमीहरू भिडियो हेर्न सक्छौ। मैले जुन 2080को पास्ट इयर क्वेसनमा सल्भ गरिदिएको छु त्यसमा मजासँग भिडियो हेर्न सक्छौ, त्यसमा मैले सबै कुरा भनिदिएको छु। अब हेर, ascent of sap in cohesion tension theory for the maximum uptake of water in plants. अब हेर, एसेन्ट अफ स्याप भनेको के हो भने mass flow of water and mineral, रुटबाट water and mineral कहाँ जानु हो त? माथि लिभ्सतिर जानु हो। र यो डिपेन्ड हुन्छ केमा? कोहेसन, टेन्सन र एडेसन। हेर, कोहेसन भनेको दुईवटा वाटर मोलिकुलको बिचमा अट्याचमेन्ट भयो भने त्यसलाई हामी कोहेसन भन्छौँ। तर एडेसन भनेको एउटा वाटर मोलिकुल यहाँ छ र जाइलमको सेल्स यहाँ छ भनेपछि यसरी अट्याच हुनुलाई हाम्रो के भन्छ त? एडेसन भन्छ। सो यो थ्योरी मजासँग तिमीहरू लेखिदेऊ, फिगर बनाइदेऊ सानो, एन्सर पुग्छ। त्यस पछाडि हामी जाऊँ, how do organic fertilizer contribute to sustainable agriculture practice compare to chemical fertilizer. हामीलाई थाहा छ अर्ग्यानिक फर्टिलाइजर जस्तै कस्तो भने गोबर, अनि त्यस पछाडि गाई बस्तुहरूको गोबर, अनि त्यस पछाडि घाँसहरू, अनि त्यस पछाडि पातहरूबाट बनाएको जुन हाम्रो के छ त हाम्रो अर्ग्यानिक फर्टिलाइजर्सहरू छन्। तिनमा हाम्रो के के पर्छन् त? कम्पोस्ट म्यान्योर, ग्रिन म्यान्योरहरू पर्छन्। तिनीहरूले के के काम गर्छन् त? केमिकल फर्टिलाइजर बाहेक केमिकल फर्टिलाइजरको काम फरक छ, यसको काम फरक छ। यिनीहरूले अर्ग्यानिक फर्टिलाइजरलाई हामीले किन राम्रो भन्छौँ त भनेपछि किनभने यसले वाटर रिटेन्सनको काम गर्छ कि। वाटर रिटेन्सन भनेको के हो भने जब माथि आकाशबाट पानी पर्छ त्यो सोइलमा चाहिँ यो अर्ग्यानिक फर्टिलाइजरहरूले त्यसलाई होल्ड गर्ने काम गर्छ र पछि पानी नपरेको बेला चाहिँ त्यसले त्यहाँ पानी प्रदान गर्ने काम गर्छ कि प्लान्टलाई ग्रो हुनको लागि। र माइक्रोबियल एक्टिभिटी, नर्मल माइक्रोब्सहरू पनि प्रेजेन्ट हुन्छन् सोइलमा, त्यसको पनि एक्टिभिटीलाई ग्रो गर्ने काम गर्छ अर्ग्यानिक फर्टिलाइजरले। केमिकल जस्तै नाइट्रोजन, फोस्फोरस, पोटासियम छ, युरिया पोटासहरू हुन्छ। यसले चाहिँ के गर्छ त भने माइक्रोब्सहरूलाई मार्ने काम गर्छ र क्विक न्युट्रिएन्ट रिलिज गर्ने काम गर्छ र सोइललाई एसिडिफाई बनाउँछ, जो कारणले गर्दाखेरि सोइलको जुन लाइफ छ नि त्यो लाइफलाई घटाइदिन्छ कि यसले, सस्टेनेबल बनाइदिँदैन। 2-4 वर्ष काम गर्छ राम्रोसँग, पछि सोइल चाहिँ एकदम नराम्रो, त्यसको न्युट्रिएन्ट पनि जान्छ, सबै कुराहरू जान्छ। त्यसैले यसलाई हामीले प्रायोरिटीमा दिनुपर्छ अर्ग्यानिक फर्टिलाइजरलाई। लङ एन्सर क्वेसनमा जाऊँ। हामीलाई के छ त लङ एन्सर क्वेसनमा कि एरोबिक र एनाएरोबिकमा के फरक छ? नाम छ एरोबिक। एरोबिक भनेको अक्सिजन चाहिने, अक्सिजन चाहिने र एरोबिक कहाँ हुन्छ त? साइटोप्लाज्मा र माइटोकोन्ड्रियामा हुन्छ। अब हेर, हामीलाई थाहा छ साइटोप्लाज्मामा ग्लाइकोलाइसिस हुन्छ। ग्लाइकोलाइसिस चाहिँ कमन हो, एरोबिक र एनाएरोबिक दुवैको के हो? कमन हो। अब तर माइटोकोन्ड्रियामा के हुन्छ? क्रेब्स साइकल हुन्छ। त्यो कारणले गर्दाखेरि एरोबिक चाहिँ साइटोप्लाज्मा र माइटोकोन्ड्रियामा हुन्छ, एनाएरोबिक सिर्फ साइटोप्लाज्मामा हुन्छ। एन्ड प्रडक्ट CO2 र H2O। Krebs साइकलको एन्ड प्रडक्ट के हो? CO2 and H2O हो। यसमा चाहिँ इथानोल र CO2। अनि त्यस पछाडि एरोबिकमा 38 ATP release हुन्छ, यसमा चाहिँ दुईवटा मात्रै हुन्छ। त्यो कारणले गर्दा लार्ज एमाउन्ट अफ इनर्जी हुन्छ एरोबिकमा। अनि त्यस पछाडि रियाक्सन टक्क बनाइदिन सक्छौँ। अर्को क्वेसन छ, 2 carbon compound acetyl CoA breakdown हुन्छ एरोबिक रेस्पिरेसनमा, कुन डायग्राम बनाउने त यसमा? क्रेब्स साइकल। क्रेब्स साइकल जुन चाहिँ मैले पास्ट इयर क्वेसन 2080मा अलरेडी नै बनाइसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अर्को क्वेसन छ क्रसिङ ओभरको क्वेसन छ। क्रसिङ ओभर के हो त? क्रसिङ ओभर भनेको एक्सचेन्ज अफ जेनेटिक मेटेरियल। दुईवटा होमोलोगस क्रोमोजोम छ, त्यो मध्ये त्यो एउटाबाट अर्कोमा के हुनु त? एक्सचेन्ज हुनु हो जेनेटिक मेटेरियल्सहरू। त्यसलाई नै हामी के भन्छ? क्रसिङ ओभर हुन्छ। यो फिगर बनाइदेऊ, एन्सर आउँछ। यसमा अब तिमीहरूको अरू क्वेसन पनि आउन सक्छ क्या। यो चाहिँ म्युटेसनको क्वेसन आउन सक्छ। यसमा तपाईँहरूको अर्को के क्वेसन आउन सक्छ भने I colour ड्रोसोफिलाको अनि मेन्डेलियन मोनोहाइब्रिड क्रस, डाइहाइब्रिड क्रसको क्वेसनहरू आउन सक्छ। र एउटा चाहिँ जेनेटिक्सबाट के आउन सक्छ त? Watson and Crick model molecular जेनेटिक्सबाट Watson and Crick model of DNA with function अथवा आरएनए डिएनएको डिफ्रेन्स बिट्विन, अथवा तपाईँको अर्को क्वेसन के पनि आउन सक्छ भने यहाँबाट एउटा क्वेसन के छ भने semi conservative method of DNA replication, जो चाहिँ मैले 2008को क्वेसन पेपरमा अलरेडी सल्भ गरिदिएको छु। सो त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। यसमा के भन्नु छ, डिएनएको स्ट्रक्चर बनाऊ, त्यस पछाडि डिफ्रेन्सहरू लेख भनेको छ डिएनए र आरएनएको। हेर, Watson and Crick model of डिएनएमा यो टक्क फिगर बनाइदेऊ अनि यसमा चाहिँ डबल हेलिक्सको बारेमा डिस्क्राइब गरिदेऊ। डबल हेलिक्स मोडेल स्ट्रक्चर हुन्छ, डिएनए कोइल अपन हुन्छ, अनि 20 एङ्स्ट्रमको डायमिटर हुन्छ। यहाँ हेर्न सक्छौँ, एङ्स्ट्रम भनेको 10 to the power minus 10 meter, 10 to the power minus 10 meter। अनि त्यस पछाडि distance between two base pair, two base पेयरको distance कति छ त? 3.4 एङ्स्ट्रम छ र 10वटा बेस पेयरको लेन्थ कति भयो त? 34 एङ्स्ट्रम। वान कम्प्लिट टर्नमा कतिवटा हुन्छ नि त? 10वटा बेस पेयर हुन्छ, तिनीहरूको लेन्थ कति भयो त? 34 एङ्स्ट्रम भयो। हाइड्रोजन बोन्ड हुन्छ बिचमा, एडिनाइन र थाइमिनको बिचमा दुईवटा हाइड्रोजन बोन्ड, साइटोसिन र गुयानिनको बिचमा तिनवटा हाइड्रोजन बोन्ड हुन्छ। र डिएनए र आरएनएको स्ट्रक्चरल डिफ्रेन्स के छ? डबल स्ट्यान्ड र सिङ्गल स्ट्यान्डको डिफ्रेन्स छ। अनि डिएनएको कम्पोजिसनमा डिओक्सिराइबोज सुगर पाइन्छ भने आरएनएमा राइबोज सुगर पाइन्छ। अरू छ डिएनएमा एडिनाइन, गुयानिन, साइटोसिन र थाइमिन हुन्छ भने आरएनएमा एडिनाइन, गुयानिन, साइटोसिन, थाइमिनको सट्टा युरासिल हुन्छ। अनि यसको काम चाहिँ मेनली जेनेटिक मेटेरियल क्यारी गर्ने हो, इन्फर्मेसन क्यारी गर्ने हो भने आरएनएको काम प्रोटिन सिन्थेसिसमा हेल्प गर्ने हो, जस्तै एमआरएनए छ, टिआरएनए, आरआरएनए। त्यसै गरी हाम्रो बोटनी सकिएको छ। अब हामी जुलोजीतिर जान्छौँ। जुलोजीको एमसिक्यू गर्नुपर्दा फर्स्टमा के छ त? Which of the following epithelium forms the inner lining of vagina छ। हेर है, हामीलाई थाहा छ लाइनिङ एपिथेलियम चाहिँ टु टाइप्सको छ, सिम्पल र कम्पाउन्ड। सिम्पलमा चाहिँ मेनली सिम्पल कोलमनार, क्युबोइडलहरू पर्छ। अब हेर, भेजाइना भनेको कस्तो पार्ट हो भनेपछि म्युकस सेक्रेटिङ गर्ने अर्ग्यान हो क्या, जस्तै माउथ, एनस, इसोफ्यागस। यस्तो ठाउँमा हाम्रो mainly stratified non keratinized squamous epithelium पाउँछ। Stratified non keratinized stratified squamous epithelium पाउँछ। केराटिनाइज कहाँ पाउँछ? केराटिन भनेको असेल्युलर प्रोटिन हो कि, त्यसले मेनली प्रोटेक्सन गर्ने काम गर्छ। जस्तै हाम्रो हातमा हेर त, हातमा यो स्किन छ नि, स्किन हातमा हो, यो स्किनमा चाहिँ केराटिन हुन्छ। अर्को भनेको कोलमनार मेनली इन्टेस्टाइनमा प्रेजेन्ट हुन्छ भने क्युबाइडल चाहिँ न्युमोनिक्स छ हाम्रो thank God PCT डिसिटी। त्यसले मेनली के काम गर्ने हो त? सेक्रेसन, एब्जर्प्सनको काम गर्ने हो। सो यो कहाँ पाउँछ त? थाइरोइड ग्ल्यान्ड, Proximal convoluted tubule, distal convoluted ट्युबुलमा पाउँछ। अब what is the correct sequence in embryonic development? Embryonic development of फ्रगमा फर्स्टमा के हुन्छ त? त्यहाँ एग हुन्छ, एगमा स्पर्म आउँछ, फर्टिलाइज गर्छ, फर्टिलाइज गरिसकेपछि हाम्रो टु सेल स्टेज जाइगोट भन्छ, त्यसपछि त्यो क्लिभेजमा जान्छ, मोरुला बनाउँछ, मोरुला बनाइसकेपछि ब्लास्टुला, बिचमा ब्लास्टोसेल क्याभिटी हुन्छ, त्यसपछि अर्ली ग्यास्ट्रुला र ग्यास्ट्रुला हुन्छ। त्यसैले हाम्रो फर्स्टमा के भयो त? मोरुला, ब्लास्टुला, ग्यास्ट्रुला भयो। त्यस पछाडि अर्कोमा जाऊँ, oxyntic cell of gastric gland becomes non functional due to some reason. हेर है, अब अक्जिन्टिङ सेल्सको काम के हो त? यसले HCl र इन्ट्रिन्सिक फ्याक्टर सेक्रेट गर्ने काम गर्छ। अब हेर, चिफ सेलले पेप्सिनोजेन सेक्रेट गर्छ, त्यो पेप्सिनोजेनलाई HCl ले एक्टिभेट गर्छ पेप्सिनमा र प्रोटिन डाइजेसन हुन्छ। तर यहाँ चाहिँ के भयो त? HCl secret हुन पाएन, त्यसको कारणले गर्दा पेप्सिनोजेन एक्टिभेट हुन पाएन र के हुने भयो त? हाम्रो प्रोटिन डाइजेसन हुन पाएन। अर्को छ correct path for the flow of urine. Urine flow हुनलाई करेक्ट पाथ के छ त? हामीले पढिसकेको छौँ। यसमा के छ? यो भनेको हाम्रो रिनल कर्टेक्स भयो, यो भनेको हाम्रो के भयो त? रिनल मेडुला भयो। अब यहाँबाट चाहिँ हाम्रो के हुन्छ त? युरिन चाहिँ कलेक्ट भएर यो पार्टमा आउँछ। यो पार्टको नाम के हो त? रिनल पेल्भिस हो। सो अब फर्स्टमा रिनल पेल्भिसमा युरिन कलेक्ट भयो, त्यस पछाडि हाम्रो युरेटरमा आयो, युरेटरमा आइसकेपछि युरिनरी ब्लाडरमा स्टोर भयो युरिन, त्यस पछाडि युरेथ्राको माध्यमबाट कहाँ गयो त? हाम्रो बाहिर एक्सटर्नल इन्भाइरोमेन्टमा गयो। सो हाम्रो करेक्ट पाथवे त के भयो त? हाम्रो renal pelvis, ureter, urinary bladder र युरेथ्रा भयो। करेक्ट अप्सन के भयो त? Renal pelvis, ureter, urinary bladder र युरेथ्रा भयो। अब हेर अर्को question, if the person has puffy appearance, moon face, low blood body temperature and intolerance to cold. हेर, इन्टोलरेन्स टु कोल्ड र इन्टोलरेन्स टु हिट आयो भने त्यो केसले हामीलाई कतातिर मोड्छ भने थाइरोइड ग्ल्यान्डतिर मोड्छ क्या। थाइरोइड ग्ल्यान्ड किन? थाइरोइड ग्ल्यान्डको मेन फङ्सन के हो त? थाइरोइड हर्मोन सेक्रेट गर्नु हो। थाइरोइड हर्मोनको मेन फङ्सन भनेको बिएमआरलाई मेन्टेन गर्नु हो कि बेजल मेटाबोलिक रेटलाई। अब थाइरोइड हर्मोन एकदम धेरै छ भने मेटाबोलिजम बढ्यो, मेटाबोलिजम बढ्यो भयो भनेपछि हाम्रो बडीमा मोर एटिपी प्रोडक्सन भयो, मोर एटिपी भयो भने मोर हिट प्रोडक्सन भयो क्या, मोर हिट प्रोडक्सन भयो। तर intolerance to cold, low blood temperature, body temperature कति बेला हुन्छ त? जति बेला थाइरोइड हर्मोन कम छ। र थाइरोइड हर्मोन एक्सेसिभली कम हुने भनेको मिक्स इडिमा हो। त्यसैले हाम्रो के भयो त? हाम्रो अप्सन मिक्स इडिमा भयो। त्यस पछाडि यहाँ हेर्न सक्छौँ फिगरमा पफी एपिरेन्स छ, पफी डल फेस छ, मुन फेस छ, मुनको जस्तै फेस छ। अर्को छ what is the substance sample during amniocentesis. Amniocentesis भनेको एउटा प्रोसेस हो जसमा चाहिँ के गर्छ भने यो फिमेल छ नि, प्रेग्नेन्ट फिमेलबाट हामीले एम्नियोटिक फ्लुइड तान्छौँ। एम्नियोटिक फ्लुइड तानेर हामीले हेर्छौँ कि त्यहाँ कुनै क्रोमोजोमल एबनर्मेलिटी छ कि, कुनै जस्तै सिकल सेल एनिमियाहरू तिनीहरू डिजिजहरू छ कि भनेर हेर्छौँ। सो एन्सर के भयो त? एम्नियोटिक फ्लुइड। क्वेसनमै एन्सर छ कि। अब सर्ट एन्सर क्वेसनमा जाऊँ। सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियममा के डिफ्रेन्स छ? सिम्पल सिङ्गल लेयर हुन्छ, सिङ्गल लेयर हुन्छ। अनि यसले मेनली सिलममा पाइन्छ, इनर लाइनिङ अफ ब्लड भेसलमा, एलिमेन्टरी क्यानलमा पाइन्छ भने यो युरेटर र युरिनरी ब्लाडरमा पाइन्छ। किन? किनभने युरिनरी ब्लाडरमा ट्रान्जिसनल इपिथेलियम पाइन्छ, जो कस्तो हो भने स्ट्राटिफाइड इपिथेलियम हो कि, धेरै लेयर हुन्छ त्यसको। किन? किनभने चाहिँ अब युरिनरी ब्लाडरमा युरिनहरू कलेक्ट हुन्छ र त्यो स्ट्रेचिङमा जान्छ कि, स्ट्रेचिङमा जाँदाखेरि त्यो इजिली टियर नहोस् भनेर त्यहाँ के हुन्छ त? स्ट्राटिफाइड इपिथेलियम प्रेजेन्ट हुन्छ। अर्को अब फङ्सन सेक्रेटरी, एब्जर्प्टिभ, अब यता प्रोटेक्टिभ भइहाल्यो। अब टाइप्सहरू पनि मजासँग स्क्वामस, क्युबोइडल, कोलमनार, सिलिएटेड इपिथेलियमहरू छ सिम्पलमा, र कम्पाउन्डमा हाम्रो के छ? स्ट्राटिफाइड ट्रान्जिसनल इपिथेलियम छ। अब हेर अर्को क्वेसन छ, what is blastula, how is blastula form during development of frog. यो एकदमै इम्पोर्टेन्ट, हेर त एमसिक्यूमा पनि आएको छ, सर्ट एन्सर क्वेसनमा पनि आएको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई छोड्न भएन तिमीहरू। र ब्लास्टुला भनेको त्यो इम्ब्रायोको अर्ली स्टेज हो जसमा चाहिँ होलो बल अफ सेल्सहरू हुन्छन् कि माइक्रोमर्सहरू, ब्लास्टोमेर्सहरू त्यहाँ प्रेजेन्ट हुन्छन् र तिनीहरूले सराउन्ड गरेको हुन्छन् केलाई? ब्लास्टोसिल क्याभिटीलाई। यस्तो हुन्छ, यहाँ चाहिँ सेल्सहरू प्रेजेन्ट हुन्छन् र बिचमा के हुन्छ त? हाम्रो ब्लास्टोसिल क्याभिटी हुन्छ। र यो चाहिँ कसरी सुरुमा फर्टिलाइजेसन हुन्छ, क्लिभेज, मोरुला, ब्लास्टुला, त्यसरी ग्यास्टुला बन्दै जान्छ। माइक्रोमेर किन डिभाइड हुन्छ फास्टर? किनभने एनिमल पोलतिरकोलाई हामीले माइक्रोमर भन्छौँ र त्यतातिर भनेको यो एकदमै कम हुन्छ, जो इजी हुन्छ कि डिभाइड गर्नलाई।
अब इनभिट्रो फर्टिलाइजेसन छ, यहाँ देख्न सक्छौँ in vitro fertilisation. In vitro fertilisation कस्तो केसमा गर्छ भने जसमा पोर इक्वालिटी, जस्तै फिमेलको पोर इक्वालिटी छ, जस्तै पोर स्पर्म क्वालिटी छ भनेपछि अब मेनको स्पर्म र फिमेलको ओभा चाहिँ निकालेर ल्याबमा चाहिँ फर्टिलाइज गरेर पछि इम्प्लान्ट गर्ने, फिमेलमा इम्प्लान्ट गर्ने हाम्रो मेथड हो आइभीएफ। र यसको लेख्न सक्छौँ जस्तै फर्स्टमा ओभरी स्टिमुलेसन हुन्छ, अनि त्यस पछाडि उसाइट रिट्राइभल हुन्छ, स्पर्म कलेक्सन हुन्छ, त्यसपछि त्यसलाई फर्टिलाइज गर्ने, इम्ब्रायोलाई कल्चर गर्ने प्रोपर टेम्परेचर, अनि त्यस पछाडि ट्रान्सफर गर्ने केमा चाहिँ प्रेग्नेन्ट जो मान्छे प्रेग्नेन्ट हुनेवाला हो त्यो महिलालाई इम्प्लान्ट गर्ने। ब्लास्टोसिस्ट स्टेजमा पनि इम्प्लान्ट गर्न सकिन्छ डे 5मा, र क्लिभेज स्टेजमा पनि इम्प्लान्ट गर्न सकिन्छ। त्यसपछि 10-15 दिनपछि हामीले के गर्ने, प्रेग्नेन्सी टेस्ट गर्ने, पोजिटिभ आयो भने त्यो मान्छे प्रेग्नेन्ट भयो। र यसको कम्प्लिकेसन भनेको एक्टोपिक प्रेग्नेन्सी। एक्टोपिक भनेको नर्मल्ली यहाँ चाहिँ जस्तै यहाँबाट ओभा आयो, यहाँबाट ओभा आयो, यहाँबाट ओभा आयो र यहाँबाट स्पर्म आयो, यहाँबाट स्पर्म आयो र यहाँनिर के भयो त फर्टिलाइज भयो। र फर्टिलाइज भइसकेपछि यो अब इम्प्लान्ट हुन्छ यहाँनिर पोस्टेरियर वाल अफ युटेरसमा, पोस्टेरियर वालमा, पोस्टेरियर वाल अफ युटेरस। यदि यो पार्ट बाहेक अरू ठाउँमा इम्प्लान्ट, जस्तै यही फ्यालोपियन ट्युबमा अथवा यतातिर फिम्ब्रीमा अथवा यतातिर इम्प्लान्ट भयो भने त्यसलाई एक्टोपिक प्रेग्नेन्सी हुन्छ। सो यो हुने चान्स बढी हुन्छ, मिसक्यारेज पनि हुनसक्छ। अर्को क्वेसन छ, यसलाई आइडेन्टिफाई गर। यो चाहिँ के हो त, हाम्रो एउटा ग्लोमेरुलर युनिट हो। हामीलाई थाहा छ किडनीमा यसले के काम गर्छ, जिएफआरको काम गर्छ। अब हेर यसमा झुक्क्याउने छ है। हामीलाई थाहा छ एफरेन्ट आर्टेरियल ठुलो हुन्छ, मतलब डायमिटर त्यसको ठुलो हुन्छ, इफरेन्टको सानो हुन्छ। किन? किनभने ब्लड एकदम फास्टली आउनु पऱ्यो, एकदम ऱ्यापिडली आउनु पऱ्यो, धेरै आउनु पऱ्यो, त्यहाँ फिल्ट्रेसन हुनु पऱ्यो र यताबाट थोरै जानु पऱ्यो, तब यहाँ फिल्ट्रेसन गर्ने समय पाउँछ नि त। त्यो कारणले गर्दा ठुलो डायमिटर भएको एफरेन्ट, सानो डायमिटर भएको इफरेन्ट, र सी भनेको हाम्रो ग्लोमेरुलर क्यापिलरिज जहाँबाट हाम्रो फिल्ट्रेसन हुन्छ, डी भनेको हाम्रो के भयो त बोम्यान्स क्याप्सुल भयो। र अर्को क्वेसनमा जाँदा टोबाको स्मोकिङ, हामीलाई थाहा छ किन यो हेल्थ हजार्ड हो, किनभने टोबाको स्मोकिङले धेरै नराम्रो काम गर्छ कि, जस्तै क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज बनाउँछ, लङ क्यान्सर बनाउँछ, ब्रेन स्ट्रोक बनाउँछ, heart attack, hypertension, mouth cancer, addiction किनभने निकोटिन छ नि त त्यसमा, liver disease, peptic ulcer, gastric भन्छौँ नि हामी ग्यास्ट्राइटिस, पोर वुन्ड हिलिङ, किनभने इम्युन सिस्टम लो गराइदिन्छ यसले। अर्को प्रिभेन्टिभ मेजर भनेको अवेरनेस क्रिएट गर्ने, काउन्सिलिङ गर्ने, जस्तै कग्निटिभ बिहेभियरल थेरापी, त्यसलाई अब नखानलाई अब त्यसलाई के गर्नु पऱ्यो त हामीले नेगेटिभ मतलब मोटिभेट गर्नु पऱ्यो क्या पेसेन्टलाई। अब रिहेबिलिटेसन छन्, निकोटिन रिप्लेसमेन्ट थेरापीहरू छ, यो चाहिँ हाम्रो प्रिभेन्टिभ मेजरमा भयो। अर्को लङ एन्सर क्वेसनमा जानुपर्दा हेर है, एउटा डिजिजबाट एउटा क्वेसन आउँछ, डिजिजबाट एउटा क्वेसन कम्युनिकेबल डिजिजबाट मेनली, जस्तै कोलेरा आउन सक्छ, टाइफोइड आउन सक्छ, टिबी आउन सक्छ। मेनली टिबी पनि एकदम धेरै सोध्छ है, एड्स पनि सोध्छ। सो यहाँ हेर, कजेटिभ एजेन्ट अफ एड्स लेख भनेको, एड्स भनेको एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम, र त्यो केले बनाउँछ त एचआइभी भाइरसले, जो हो ह्युमन इम्युनो डेफिसियन्सी भाइरस। यसको मोड अफ ट्रान्समिसन भनेको मेनली बडी फ्लुइडबाट, जस्तै सेक्सुअल कन्ट्याक्टबाट, आइभी ड्रग एब्युजबाट, जस्तै सेयरिङ गर्छन् नि, निडल सेयर गर्छन्, जस्तै ड्रग लिने मान्छेले, इन्जेक्टिङ ड्रग लिने मान्छे, ब्लड ट्रान्सफ्युजन, अनि भर्टिकल भनेको मदरदेखि बेबीमा पनि आउन सक्छ। र यसको सिम्टम्स भनेको रिकरेन्ट इन्फेक्सन, मेनली यसले के गर्ने हो त भने इम्युन सिस्टमलाई कम बनाउने हो, त्यो कारणले गर्दा हाम्रो इम्युनो कम्प्रोमाइज बनाइदिन्छ अनि नयाँ नयाँ इन्फेक्सनहरू हाम्रो बडीमा आइदिन्छ, जस्तै क्यान्डिडियासिस, टिबी। अनि यसको कारणले गर्दा अनएक्सप्लेन्ड वेट लस हुन्छ, सिभियर मसल वेस्टिङ हुन्छ, लिम्फको इन्लार्ज गर्छ, किनभने यसले हाम्रो लिम्फोसाइट के गराउँछ, डिक्रिज बनाइदिन्छ नि त। अनि क्रोनिक डायरिया बनाउँछ, कापोसी सार्कोमा बनाउँछ। अनि प्रिभेन्टिभ मेजर भनेको स्टरलाइज निडल युज गर्ने, जस्तै निडल सकेसम्म नयाँ नै युज गर्ने, नत्र यदि छैन भने स्टरलाइज भएको त्यसलाई अब त्यहाँमा भएको भाइरसहरूलाई सबै स्टरलाइज गरेको मात्रै युज गर्ने, सेफ सेक्स प्र्याक्टिस, कन्डमहरू युज गर्ने, अनि प्रोफाइल्याक्सिस लिने। यदि तपाईँहरू हाई रिस्क ठाउँमा जाँदै हुनुहुन्छ भने पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस अथवा प्रिभेन्टिभ प्री एक्सपोजर प्रोफाइल्याक्सिस अथवा एन्टिरेट्रोभाइरल थेरापीहरू युज गर्ने यदि पोजिटिभ छ भने, अवेरनेस क्रिएट गर्ने, सेक्स एजुकेसन। र यो prevalence among IV drug abuser एकदमै धेरै छ। किन?
निडल सेयरिङ हुन्छ, ल्याक अफ स्टरलाइजेसन, स्टरलाइज गरेको हुँदैनन् उनीहरूलाई, अब त्यस्तो पनि एजुकेसन पनि हुँदैन उनीहरूमा, त्यो कारणले गर्दा पनि प्रिभ्यालेन्स एकदम हाई छ। अब ह्युमन एलिमेन्टरी क्यानलको फिगर बनाऊ भनेको छ, टक्क फिगर बनाइदिने, माउथबाट स्टार्ट भएर एनएससम्म। अनि त्यस पछाडि पार्ट्स, सालिभरी ग्ल्यान्ड, सालिभरी ग्ल्यान्डको ब्रिफ लेखिदिने, सालिभरी एमाइलेज हुन्छ, लाइपेज सेक्रेट गर्छ, स्टोमाकमा एचसिएल पेप्सिनहरू सेक्रेट गर्छ, प्याङ्क्रियाज। अनि त्यसपछि काम लेखिदिने, स्टोमकमा स्टोर हुन्छ, अनि एब्जर्प्सन अफ न्युट्रियनको काम स्मल इन्टेस्टाइनको हो, अनि एनसको काम इजेसनको काम हो। र अर्को क्वेसन यहाँ के छ भने बाइल डक्ट चाहिँ ब्लक भयो भने के हुन्छ त? बाइल डक्टको मेन काम भनेको बिलिरुबिनलाई एक्सक्रेट गर्ने र बाइललाई पनि रिलिज गर्ने। अब बाइल पनि रिलिज हुन पाएन, बिलिरुबिन पनि, बिलिरुबिन रिलिज हुन पाएन, त्यो कारणले गर्दा अब अब्स्ट्रक्टिभ जन्डिस भएको, जन्डिस भयो। अनि बाइलको काम के हो? इमल्सिफिकेसन अफ फ्याट हो, सो त्यो पनि रिलिज हुन पाएन र फ्याट इन्डाइजेसन भयो। अर्को छ ह्युमन इयरको क्वेसन छ, टक्क इयरको फिगर बनाइदिने अनि स्ट्रक्चर बनाइदिने टक्क। अनि यसमा भेस्टिबुलर सिस्टमहरू छ, कोक्लियर छ। कोक्लियाको मेनली काम भनेको हियरिङ हो भने भेस्टिबुलको मेनली काम भनेको हाम्रो के हो त? हाम्रो ब्यालेन्स गर्ने कि बडीको इक्विलिब्रियमलाई ब्यालेन्स गर्ने। अब यहाँ के क्वेसन सोधेको छ, opening of Eustachian tube block भयो भने के हुन्छ त? युस्टेचियन ट्युब ब्लक भयो भने युस्टेचियन ट्युबको मेन काम भनेको एयर प्रेसरलाई मेन्टेन गर्ने हो क्या, बिट्विन मिडल इयर, बिचको यो मिडल इयर र हाम्रो के हो त इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने काम हो। यहाँनिर छ युस्टेचियन ट्युब। अनि यदि ब्लक भयो भने यसले हाम्रो इम्ब्यालेन्स बनाउँछ क्या, जस्तै ब्यालेन्स पनि इम्ब्यालेन्स बनाइदिन्छ, अनि हाम्रो रिकरेन्ट इन्फेक्सन बनाइदिन्छ क्या, मतलब कि त्यहाँ हाम्रो ओटाइटिस मिडिया जेनरली यो बच्चातिर हुन्छ, किनभने बच्चामा युस्टेचियन ट्युब एकदम सिधा हुन्छ क्या, त्यो कारणले गर्दाखेरि त्यो बच्चाले जब मिल्क लिएर हुन्छ नि त्यति बेला चाहिँ दुध त्यहाँ जम्मा भएर ऊ हुनसक्छ, त्यसलाई ओटाइटिस मिडिया हुनसक्छ। यति थियो हाम्रो क्वेसन। अब फर्दर केही क्वेसनहरू तपाईँहरू कुनै अब केही सोलुसनहरू, अरू सोलुसनहरू अरू सब्जेक्टको अथवा टपिक वाइज केही चाहनुहुन्छ भने टक्क कमेन्ट गरिदिनु। अनि यति हो। All the best for your exam. Thank you.